नमस्ते, म राजेन्द्र। काठमाडौँ, भक्तपुर र ललितपुरको सङ्गम स्थल रहेको कोटेश्वरमा फ्लाईओभर र सुरुङ मार्ग निर्माण गरिने भएको छ, जसका लागि 39 अर्ब लगानी चाहिने प्रारम्भिक अनुमान गरिएको छ र जापानसँग ऋण सम्झौता पनि हुँदैछ। जापानको ऋण सहयोगमा कोटेश्वर चोकमा 2 फ्लाईओभर र 1 हाफटक सुरुङ मार्ग बनाउने तयारी छ। त्यसका लागि जापान अन्तर्राष्ट्रिय सहयोग एजेन्सी जाइकाले गरेको पूर्व तयारी सर्वेक्षणले जग्गा प्राप्तिसहित सो बराबरको लगानी चाहिने देखाएको हो। सडक विभागका प्रवक्ता प्रभात कुमार झाको जानकारी अनुसार परियोजना निर्माणका लागि जाइकासँग सम्झौता पत्रमा हस्ताक्षर गर्ने तयारी हुँदैछ भने जग्गा प्राप्ति र केही चालु खर्च बाहेकको रकम जाइकाले सहुलियत ब्याजमा दिने तयारी गरेको छ। सम्झौता हुन लागेको ऋण रकम नखुल्लाइए पनि जाइकाले 30 अर्ब रुपैयाँभन्दा बढी ऋण दिने स्रोतको भनाइ छ। यद्यपि लागत अनुमान महँगो देखिएको भन्दै परियोजना अघि बढाउने या नबढाउने भन्ने कुरामा अन्यल रहेको सडक विभागको जानकारी छ। अघि मैले माथि भने हाफटक सुरुङ मार्ग भनेर, हाफटक भन्नाले केही भाग जमिन बाहिर र केही भाग जमिनभित्र गरी बनाइने सुरुङ मार्गलाई हाफटक सुरुङ मार्ग भनिन्छ। धन्यवाद।